भनिन्छ श्रीमान र श्रीमती एक रथका दुई पाङ्ग्रा हुन्। श्रीमान र श्रीमती भइसकेपछि एकले अर्कोलाई साथ दिनु पर्दछ, सुखमा पनि र दुःखमा पनि। कुनै पुरुष धेरै बिग्रेका हुन्छन् र ती पुरुषहरू विवाह पश्चात सप्रेका पनि हुन्छन्। कसरी सप्रिन्छन् भने विवाह गरिसकेपछि ती श्रीमानका श्रीमतीहरूले उनीहरूलाई राम्रो सजेसन र उनीहरूलाई निगरानी र उनीहरूलाई गाइड गरेर सही बाटोमा ल्याइदिएका थुप्रै उदाहरणहरू हाम्रो नेपाली समाजमा देख्न र सुन्न पाइन्छ। उता हाम्रै नेपाली समाजमा पनि बिग्रेका श्रीमानहरूले सप्रेका श्रीमतीहरूलाई बिगारिदिएको पनि थुप्रै घटनाहरू पनि घटिरहेको सुनिन्छ र देखिन्छ पनि। एकजना जोडी ब्राउन सुगर सहित रङ्गे हात पक्राउ पर्छन्। उनीहरूको अपराध क्रियाकलापको बारेमा आजको यस भिडियोमा कुराकानी गर्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। कैलाली जिल्लाको कैलारी गाउँपालिका भारतीय सिमानासँग जोडिएको गाउँपालिका हो। यस गाउँपालिकाको गैर कानुनी अवैध बाटोबाट विभिन्न किसिमका गैर कानुनी मानिने दुई नम्बरी सामानको ओसार पसार व्यापक मात्रामा भइरहेको हुन्छ। कैलारी गाउँपालिका वडा नम्बर 7 का 30 वर्षीय प्रकाश बोहरा बेरोजगार छन्। बेरोजगार भइसकेपछि आफ्नो परिवारलाई पाल्नको लागि कुनै न कुनै काम गर्नुपर्छ भन्ने उद्देश्यले उनी एउटा काममा लाग्छन्। त्यो काम भनेको ब्राउन सुगर ओसार पसार गर्ने गैर कानुनीपूर्ण काममा संलग्न हुन्छन् र राम्रो पैसा कमाइ हुने भनेर उनी ब्राउन सुगरको सप्लाई गर्ने काममा लाग्छन् र उनले राम्रो पैसा पनि कमाइरहेका थिए र आफ्नो कामलाई अझ बढाउनको लागि उनले आफ्नो श्रीमतीलाई पनि उक्त ब्राउन सुगर सप्लाई गर्ने काममा संलग्न गराउँछन्। संलग्न गराउनुको पछाडिको कारण के हो भने भारतीय सिमानामा रहेका भारतीय एसएसबीहरू र नेपाली सिमानामा रहेका नेपाल प्रहरीहरूले त्यति टाइटली महिलाहरूलाई चेक जाँच गर्दैनन्, जसको कारणले ब्राउन सुगर र दुई नम्बरी सामानहरू ओसार पसार गर्नमा महिलाहरूलाई सहज हुन्छ भनेर उनले आफ्नो श्रीमतीलाई ब्राउन सुगरको सप्लाई गर्ने क्रियाकलापमा संलग्न गराउँछन्। प्रकाश बोहराको श्रीमतीको उमेर 29 वर्ष रहेको छ र उनको नाम कल्पना भण्डारी हो। कल्पना भण्डारीको माइती अछाम जिल्लाको मंगलसेन नगरपालिका वडा नम्बर 5 मा रहेको छ। कैलारी गाउँपालिकाको नाका भएर उनीहरूले माल सामान ओसार पसार गर्थे र उक्त माल सामान उनीहरू अछाम जिल्लाको मंगलसेन नगरपालिकामा लग्थे र उनीहरू प्राय बढी जसो बस्ने भनेको उनीहरू अछाम जिल्लाको मंगलसेन नगरपालिकाको 5 नम्बरमा आफ्नो माइतीको घरमा ती जोडी बस्दै आएका थिए र उनीहरू आफ्नो माइती घर अर्थात् ती प्रकाश बोहराको ससुराली घरबाट उनीहरूले ब्राउन सुगर सप्लाई गरिरहेका थिए र पहाडतिर उनीहरूले व्यापारी तथा ब्राउन सुगरको सेवन गर्ने ती व्यक्तिहरूलाई महँगो मूल्यमा उनीहरूले त्यो ब्राउन सुगर बेचिरहेका थिए। पछि ती जोडीलाई मंगलसेन नगरपालिकाबाट ब्राउन सुगर ओसार पसार गरिरहेको अवस्थामा नेपाल प्रहरीले रङ्गे हात पक्राउ गर्छ र पक्राउ परिसकेपछि उनीहरू अछाम जिल्लाको जिल्ला प्रहरी कार्यालयमा उनीहरू थुनामा रहेका छन् र उनीहरूलाई पूर्वपक्षको लागि राखिएको छ र पूर्वपक्षमा राखेर उनीहरूमाथि थप अध्ययन अनुसन्धान नेपाल प्रहरीले गरिरहेको छ। योभन्दा उनीहरूको पछाडिको गिरोह को छ भनेर उनीहरूले पत्ता लगाए भने उनीहरूलाई अझ उनीहरूलाई कडाभन्दा कडा कानुनी दायरामा ल्याएर कारबाहीको भागीदार हुनुपर्नेछ र उनीहरू पूर्वपक्षमा बसिसकेपछि उनीहरूलाई कारागार चलान गरिनेछ र उनीहरूको घरमा रहेका ती छोराछोरी सन्तानहरू पनि अभिभावक विहीन भएका छन्। आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने बेरोजगारी छु भन्दैमा त्यस्तो किसिमको गैर कानुनी मानिने दुई नम्बरी क्रियाकलापमा संलग्न हुनु हुँदैन। दुई नम्बरी क्रियाकलापमा लाग्नु भनेको आफू र आफ्नो परिवारलाई बर्बादीतर्फ ढकेल्नु हो र आफ्नो जीवनको साथसाथै परिवारको भविष्य पनि अन्यलमा लैजानु हो। त्यसकारण राम्रो काम गरेर पनि पैसा कमाउन सकिन्छ र पैसा बढी कमाउने हुने लोभ लालचमा परेर त्यस्तो किसिमको गैर कानुनी क्रियाकलापमा ती जोडीहरू लाग्दाखेरि आफू त बिग्रे बिग्रे आफ्नो छोराछोरीहरूको पनि भविष्य अन्यल र अन्धकारमा धकेलिदिएका छन्।
त्यसकारण पैसा कमाउने लोभ र लालचमा यस्तो किसिमको क्रियाकलापमा संलग्न नहुनको लागि म हार्दिक अपिल पनि गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईहरूलाई जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै घटनासँग सम्बन्धित अपराध कहानी सुनिरहनको लागि हाम्रो ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यस्ता किसिमका घटनाहरू, यस्ता किसिमका आपराधिक कहानीहरू तपाईहरूको माझमा एउटा जागरुकता ल्याउनको लागि हामी सुनाउने र देखाउने गर्ने गर्दछौँ र कसैलाई परेशानी र कसैलाई बेइज्जती गर्ने उद्देश्यले यस्तो किसिमको हामी भिडियो तयार गर्दैनौँ र तपाई सबैमा एउटा सचेतना ल्याउनको लागि यस्ता किसिमका भिडियोहरू हामी लिएर आउने गर्दछौँ। र आजको भिडियो तपाईहरूलाई हेरिदिनु भएको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।